पाँचथरको दुर्गम स्थानमा रहेको आरुबोटेमा सानो बजार छ। गाउँघरमा दिनभरिको काम गर्ने युवा र बुढापाका बजारमा भेला हुने, क्यारम बोर्ड र चिया गफमा व्यस्त हुन्थे। तर अचेल चिया पसल र बजारमा चहल पहल कम छ। बजारमा गाउँलेको उपस्थिति कम छ। दिनभरि मेलापातको काम सकेर बेलैमा परिवारका सदस्य जम्मा भएर चाँडै सुत्ने गरेका छन्। प्राय ढुङ्गा र माटोको घरमा बरन्डा तानेर सुत्न र बस्नका लागि बनाइएका घर प्रशस्तै छन्। तर सोही गाउँमा 9 जनाको निर्मम तरिकाले हत्या भएपछि भने घर बाहिर सुत्ने र रातको समयमा हिँडुल गर्ने क्रम घटेको छ। गाउँमा कोही नयाँ र नौलो व्यक्ति देखा परे एकले अर्कोलाई खबर गरी त्यसको सोधीखोजी व्यापक हुन्छ। विद्यालयमा समयमै छोराछोरी पुगेका छन् या छैनन् त्यसको चासो अभिभावकले गर्दै आएका छन्। लामो समयसम्म आसपासका विद्यालय बन्द भए भूकम्पबाट बच्नका लागि बनाइएका काठ र टिनको बेरा लगाएका घरको झ्याल र ढोका मर्मत सम्भार गरी दह्रो बनाएका स्थानीयले त्रासमै दिन कटाउँदै आएका छन्। गाउँघरमा टुक्रे व्यवसाय गर्ने स्थानीय समेत समयमै व्यवसाय बन्द गरी बेलैमा घर जाने गर्दछन्। बजारमा व्यवसाय गर्दै आएका विष्णु भट्टराई भन्छन्, पहिले रातिको 9 देखि 10 बजेसम्म पनि मानिसहरू बजारमा हुन्थे, तर अहिले बेलैमा व्यवसाय बन्द हुन्छ। छोराछोरी र परिवारका सदस्य बेलुका जम्मा नभएसम्म पीर र चिन्ता हुन्छ। भट्टराईको जस्तै अन्य स्थानीयको भय पनि कम छैन। घटना भएको बमप्रसाद फियाकको घरमा उनकै साइली छोरी बुद्धमाया योङहाङ बस्दै आएकी छिन्। माइती सम्झिने एउटा सानो झुप्रो छ, यस्तैमा बस्दै आएको छु, भावुक हुँदै उनले भनिन्। बारीभरि मकै हरियो छ, पर्मपात गरेर खेती गर्दैछु। बुबा आमाले पराई घरमा दिए पनि आफ्नो जन्मघर जस्तो नहुँदो रहेछ। प्रहरी प्रशासनले परिवारको वंश नाश गर्ने एउटै व्यक्ति रहेको भने पनि उनलाई पत्याउन गाह्रो लागेको छ। जे हुनु भएको अब सरकारले हामीलाई हेर्नुपर्छ। हाम्रो घर एकान्तमा भएकाले आरुबोटेमा प्रहरी बस्यो भने धेरै सान्त्वना हुन्छ, उनले भनिन्। गत जेठ 6 गते आरुबोटेका बमप्रसाद फियाक र उनकै ज्वाइँ धनराज शेर्मा सहित दुई घरका 9 जनाको हत्या भएको थियो। सो समयमा पुर्सीमाया फियाक, मनकुमारी फियाक, आशिका खजुम, जस्मिता फियाक, युहाना शेर्मा, मुना शेर्मा र इक्सा शेर्माको हत्या भएको थियो। हत्याकाण्डले त्रासमा रहेको उक्त क्षेत्र सामान्य भए पनि अझै भय बाँकी नै रहेको छ। घटनापछि लगत्तै प्रदेश प्रहरी उक्त क्षेत्रमा खटिरहेको छ। यसले धेरै त्रास कम भएको स्थानीय पदम खनाल बताउँछन्। सबैले प्रहरी चौकीको माग गरेका छन्। यसमा जनप्रतिनिधि र हाम्रो एउटै आवाज छ, उनले भने। खेतीपातीको सिजनमा एक्ला एक्लै काम गर्ने स्थानीय अहिले समूहमा काम गर्ने गर्छन्। गाउँघरमा झैझगडा हुन खोज्दा पनि तर्सिहाल्ने अवस्था रहेको वडाध्यक्ष हस्तराज फियाक बताउँछन्। केही दिन अघिको घटना स्मरण गर्दै उनी भन्छन्, मानिसहरू कतिसम्म आतंकित छन् भन्ने कुरा 3 दिन अघि घटेको घटनाले पनि दर्शाउँछ। घर घेरेर मान्छे बसेका छन्, मार्छु भनेर फोन आएको थियो भनेर एक महिलाले खबर गरिन्। रातको समयमा प्रहरी र स्थानीय दौडिए, तर कोही नभेटिएपछि प्रहरीले अनुसन्धान गर्यो। अनुसन्धानका क्रममा थाहा भयो त्यो एउटा हल्ला मात्र रहेछ। उनले भने, घटना घटेको लामो समय भएको छ। घटनाबारे विभिन्न अड्कलबाजी गरे पनि यसको सत्य तथ्य तत्काल बाहिर ल्याउनुपर्छ।
मेरो चाहिँ दिलमाया फियाक हो। आरुबोटे अब गाउँपालिका 3 त्यति नै होला।
हजुर चाहिँ यहाँ
मेरो चाहिँ बमकुमार फियाकको छोरी हो।
कुन छोरी तपाईँ चाहिँ?
जेठी छोरी।
जेठी छोरी। हजुरको चाहिँ?
मेरो गाउँपालिका वार्ड नम्बर 3 अनि साइली छोरी।
तपाईँ चाहिँ?
नाम बुद्धमाया फियाक।
यो घटना जुन भयो नि हैन, रहस्यमय तरिकाले भनिएको छ, तपाईहरुको सिङ्गो परिवार नै को हत्या भएको छ। के लाग्छ, यो विभिन्न कुराहरू आइरहेको छ, ज्वाइँसँग जोडिएका कुराहरू भनिएको छ, तपाईहरुलाई चाहिँ के लाग्छ, को माथि शङ्का थियो?
हाम्रो शङ्का त ज्वाइँ नै लाग्छ। अब
भन्नु त।
ज्वाइँ नै शङ्का लाग्छ। अब अस्ति पनि त्यस्तो भएको, अनि माथि डिभोर्सको लागि माथि र फेरिमा पनि डिभोर्सको लागि दिएको थियो होइन, अनि त्यही शङ्का लाग्छ हामीलाई चाहिँ।
तपाईलाई चाहिँ दिदी?
मलाई त सर, मलाई त जुन त्यही ज्वाइँले मलाई कति के के नराम्रो भन्यो होइन, मैले बोलाएको थिएँ बुधबारे बजारमा होइन।
कहिले?
पोहोरभन्दा अहिले अस्ति असारमा। असारमा बोलाउँदा मलाई ऊ खाते पाते पनि गर्नु खोज्यो होइन। अनि एक टुको जार किनेर दिएको थियो होइन सर। अनि फेरि बहिनीहरू चाहिँ यता बाटोमा हातेपाते गरेछ। एकजना भाइ पनि हुनुहुन्थ्यो यता परको, अनि त्यत्तिकै उनीहरू त्यत्तिकै झगडामा पर्यो। अनि म तलबाट बोलायो, अनि म पनि आएँ। अनि झगडामा परेर त्यस्तो गरायो, अनि सिधै भनेर बसेको थिएँ म त। तर पछाडि नि यही कण्ड भएछ सर, के गर्नु अब त्यति नै।
के को न्युमा भएको थियो त्यति बेला चाहिँ?
न्युङमा भन्दा अब उनीहरू अब उता बहिनी चाहिँ उता नजाने होइन, पहिला अब ऋण खोजेर विदेशमा पठायो बहिनीले। यतै अब यही मेरै फुपू हो, त्यहाँबाट ऋण खोजेर पठाएको थियो। त्यो पठाउँदा अब तिरेन, तिर्नु उयो ऊ गरेन जहिले चाहिँ। अनि नतिरेपछि फेरि अब यता त समात्यो बहिनीले, समातेर ऋण तिर भन्दा चाहिँ पर भन्नु न भन्नु भन्यो। मलाई पनि त्यत्रो 10,000 पैसा पठाएको रहेछ, त्यत्रो पैसा पठाएको के गर्यो भनेर मलाई सबै भनेको थियो। अनि मलाई कति मलाई मसँग नि नराम्रो परेको छ होला, तर मैले के पनि तर भनिनँ पनि होइन, भनिनँ मैले के पनि भनिनँ। तर म मेरो हातबाट तान्दै त्यो एक बटुको जाँड किनेर दिनुभएको थियो भेट हुँदा। अनि हातेपाते बाटोमा आएर हातेपाते गरेको रहेछ।
ए, सम्बन्ध चाहिँ कहिलेदेखि बिग्रेको थियो तपाईँको बहिनी ज्वाइँको?
सम्बन्ध चाहिँ निकै वर्ष भयो नि, 3-4 वर्ष भयो होला नि।
त्यो चाहिँ विदेशदेखि विदेश यहाँदेखि पठाएको हो नि त जहिले पनि।
विदेश अब 4 वर्ष बसेर आएको,
अनि त्यतिखेर नै उसले चाहिँ
ए,
4 वर्ष बसेर आएको।
जब अब एक वर्ष भयो अनि यतादेखि अब चेपचाप गर्यो होइन, पैसा पठाइदिएर पठाएको हामीलाई।
के ज्वाइँले चाहिँ पैसा नकमाएको हो कि नपठाएको?
कमाएको तर यता चाहिँ नपठाएको, नदिएको,
कमाएको तर यता बहिनीले चाहिँ नदिएको। अनि बहिनीले चाहिँ होइन किन ऋण तिर्नुपर्ने, किन यता चाहिँ नपठाउनु भएको भन्दा चाहिँ ज्वाइँ चाहिँ उल्टो उल्टो मात्रै बोल्नुहुन्थ्यो अरे।
के गर्थ्यो त ज्वाइँले चाहिँ पैसा? के अरूसँग पनि सम्बन्ध थियो कि?
खै घरमा पठाउनुहुन्थ्यो भन्थ्यो, तर त्यो पनि अब देखिएन, आँखाले देखिएन होइन। घरमा पठायो भन्नुहुन्थ्यो, तर पछि त घरबाटै निकालेर दियो नि।
जो ससुराली पक्षसँग चाहिँ पुरै नराम्रो थियो है?
नराम्रो थियो रहेछ, अब आफूले त केही थाहा छैन।
नराम्रो थियो।
तपाईँहरूको चाहिँ घर यहाँबाट कति टाढो पर्छ?
मेरो त निकै टाढो पर्छ नि, अब 24 पर्छ मेरो त धनकुटा
धनकुटा,
तपाईँको चाहिँ
जिल्ला चाहिँ।
मेरो तल झापा दमक।
तपाईँको छोरी त यहाँ हुनुहुन्थ्यो है, मामालाई बस्नुभएको?
दुईजना छोरीहरू, कान्छी छोरी चाहिँ ल
छोरीहरू मामाले अब बाजे बोजूहरू छ्यामाहरू सबै कान्छी छोरी पनि हिजो अस्ति लगेर गएर मात्रै बाँचेको, त्यो पनि मार्थ्यो होला। कान्छी छोरी ल्याएको छ, उतै सुताइराखेको छ। अनि ऊ माइली छोरी मृत्यु भयो, जेठी छोरी चाहिँ त्यस्तो घटना त्यो भएर तल लगेको रहेछ क्याम्पमा, अब देख्नु पाएको छैन। अनि अघि सोधेको खै यो भोलि नै आएको छैन भन्छ।
अब सबै शवहरू होइन धरान लगिसक्यो, तपाईँहरू जानुभएको छैन, के छ तपाईँहरू आज जाने हो?
त्यही अब जानु पनि कता जानु र नानीहरू छ सर। अब उता अब ज्वाइँहरू जानुभएको छ, उसकै अब बाउको ज्वाइँहरू जानुभएको छ दुई भाइ। अनि माथि ज्वाइँको चाहिँ भाइ नै जानुभएको छ। अब उनीहरूले के गर्छ। अनि
के लाग्छ त तपाईँलाई? अब यत्रो नौ नौ जनाको ज्यान गुमेको छ है, एकजना ज्वाइँमाथि शङ्का गर्नुभएको थियो, ऊ पनि अब झुन्डिएको अवस्थामा फेला पर्यो। के को कारणले चाहिँ यत्रो ठुलो रिसिबी अथवा भनौँ यस्तो दुश्मनी लियो होला?
दुश्मनी त त्यस्तै होला नि अब, बा त्यो ज्वाइँ पनि त्यस्तै खालको होला कि बा कस्तो हो, जहिले पनि बा हामीसँग कहिले पनि राम्रो बोल्दैन थियो।
डर धम्की पनि दिन्थ्यो कि ज्वाइँले बेला बेला?
के को नि जेठी सासूहरू त धम्की दिने मान्छेले अनि घरमा त त्यसै भए पनि धम्की दिइहाल्छ नि। अब
यता घरमा आएर चाहिँ पहिले पनि त्यो खालको कामहरू गरेको हो?
त्यही खालको हुनुहुन्थ्यो, त्यही खालको हुनुहुन्थ्यो। अनि बहिनीसँग कति बाजेको पनि, अनि बहिनीले नि होइन यसरी गरी खानुपर्छ, अब छोरी मान्छेले त जतै भए पनि गरी खानुपर्छ होइन, अनि यसरी गरी खानुपर्छ, यसरी कमाएर ल्याउनु भनेर बहिनीले नै पठाएको।
भन्दा पनि नसुन्ने।
अनि बहिनीले पठाउँदा फेरि त्यस्तो त्यस्तो व्यवहार सबै बिगार्दै लग्यो बिगार्दै लग्यो, अनि पछि चाहिँ फेरि यस्तो भएको नि।
बहिनी ज्वाइँको चाहिँ कागजी रूपमै छोडपत्र हुन लागेको रहेछ होइन, अदालतमा नै पुगेको रहेछ।
अदालतमै छ नि त्यो।
ज्वाइँले चाहिँ के नचाहेको हो त?
ज्वाइँले चाहिँ फेरि पहिला चाहिँ अर्को म अहिले बिहे गर्छु भनेर केटी पनि खोजी हिँड्दै थियो अरे भनेर भन्छ। अनि त्यसमा चाहिँ अब ऊ बिहे गर्छ भने अहिले गर, म छोरपत्र चाहिँ दिनुपर्छ भनेर कान्छी बहिनीले भनेको थियो अरे। अनि ऊ यतिखेर अदालतमा पो छ त उनीहरूको। अनि नानीहरू दुईजना थिए जम्लेनीहरू, एउटा तल अन्तमै राखी छोड्यो यता, अनि यता चाहिँ एकजना चाहिँ पछि माथि खसेको नि,
नानीहरू अहिले एउटा चाहिँ छ?
छैन नि, एउटा पनि छैन।
ए,
एउटा चाहिँ घरमा ल्याएर निकै महिनामा मात्रै खस्यो, एउटा चाहिँ तल क्याम्पमै राखेको छोड्यो विराटनगर।
के लाग्छ त ज्वाइँको पनि त जसलाई शङ्का गर्नुभएको थियो उहाँको पनि अब झुन्डिएको अवस्थामा फेला पर्यो, के कारणले उहाँ मर्नुभयो त, झुन्डिनु भयो?
अब यता काम बिगार्यो होला अनि उता गएर झुन्डेको होला नि, अब मलाई पनि मार्छ भनेर होला नि।
ज्वाइँ के काम गर्छ?
के काम गर्नुहुन्छ अरे ज्वाइँ?
चाहिँ यता घरमै बस्नुहुन्छ अरे भन्थ्यो।
के गर्नु?
अब केही दिन अगाडि हैन सिसा जुन नुनमा सिसा लगाएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा थियो कि थिएन?
आजभोलि चाहिँ उता विदेशबाट थियो थियो भन्दा मलाई त अब फोनबाट
थाहा थियो?
फोनमा मात्रै कुरा गरेको।
मात्रै सुनाएको थियो।
त्यति बेला पनि तपाईँहरूको परिवारमा कतिजना चाहिँ हस्पिटल जानुपर्ने भएको थियो त्यो?
परिवारमा अब परिवारमा भन्दा पनि होइन, अब त्यो तालिम बहिनी माइली बहिनीले तालिम सिकाउँदै थियो होइन सर, तालिम सिकाउँदा होइन त्यस्तो अब खाना दाना उनीहरूले बनाइदिनु पर्ने थियो रहेछ।
माथि बस्ने खाजा चाहिँ नास्ता।
खाजाहरू चाहिँ नास्ता खाजा बनाइदिनु पर्ने थियो रहेछ, तर त्यो नुनमा सबै त्यो चटपटेमा लगाइराखेको रहेछ। अनि यतिखेर खोइ दुईजना त माथि नै छ भन्नुहुन्थ्यो फिल्ममै। अनि कान्छी बहिनी अनि नानीहरू दुईजना तिनजना चाहिँ कतिजना पो आयौँ दिदी भनेर भन्नुहुन्थ्यो। दुईजना चाहिँ माथि नै छ भन्थ्यो, बा आयो आएन हिजो सोध्यौँ न अब त्यस्तो भएको नि सर। अनि योभन्दा अस्तिको हप्ता सोमबार नि ठ्याक्कै एक हप्ता पुगेको थियो। त्यसरी नै
तपाईँहरूले चाहिँ भित्र गएर सबै हेर्नुभयो कस्तो अवस्थामा थियो?
हामीले हेरेको छौँ न सर।
हेर्नु भएन है, हेर्नै पाउनु भएन।
हेर्नै पाउनु भएन, अब माथि पनि हेर्नु दिएन होइन, यता पनि हेऱ्यौँ न। अनि माथि गएर आएर हेरेको त्यहाँ अब बाहिर त्यही अब बाहिर निकाल्यो, आमाहरू माथि भित्र रहेछ, बहिनीहरू भित्र रहेछ, भयो त अब यता नै देखिहाल्यो। अनि बहिनीहरू त मैले हेर्नु पाइनँ, अब यता आफ्नै छोरीले त हेर्नु पाएन।
तपाईँले हिजो कतिखेर थाहा पाउनुभएको?
हिजो 7-8 बजी 7 बजी मात्रै चाल पाएँ म पनि। यहाँ सोमबारे मेला लाग्छ यहाँ दुर्देम्बामा, त्यहाँ पो आउनु आएको थिएँ।
हजुर,
जस्तै तपाईँले ज्वाइँको परिवारसँग चाहिँ कुराकानी भयो कि भएन त आजभोलि?
भएको छैन, भएको छैन, हाम्रो टाढो पर्छ नि।
भएको छैन है। कति टाढो पर्छ ज्वाइँको परिवार?
अझैको त यहीँ लुम्बाङदै।
उहाँको परिवार आयो? आएको छैन है।
आउनु भएन।
आउनु भएको छैन।